नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा म रेटिनो ए क्रिमको बारेमा कुरा गर्दैछु, जसमा ट्रेटिनोइन क्रिम 0.025% कम्पोजिसन रहेको छ। यस क्रिमको प्रयोग मुख्य रूपमा acne, dark spot, wrinkle, open pores, white head, black head जस्ता स्किन प्रब्लम ठिक गर्नको लागि यस क्रिमको प्रयोग गरिन्छ। यसलाई हामी कति बेला प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति मात्रामा लगाउने, यसलाई लगाउने सही तरिका के हो, साइड इफेक्ट के गर्छ, कस्तो अवस्थामा लगाउन मिल्दैन, यी सबैको बारेमा पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउनुहोला। यस क्रिमको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा ट्रेटिनोइन 0.025% रहेको छ। ट्रेटिनोइन क्रिम भिटामिन ए कै एउटा फर्म हो, जसले हाम्रो छालाको सेललाई रिजेनेरेट गर्ने काम गर्छ, अर्थात् नयाँ सेल बनाउने प्रक्रियालाई मद्दत गर्छ र हाम्रो छालाको मरेको सेललाई निकाल्ने काम गर्छ र नयाँ सेल छालाको माथि आउँछ र छाला सफा देखिन्छ। साथीहरू, ट्रेटिनोइन हाम्रो छालाको भित्री भागमा गएर कोलाजन एन्ड इलास्टिकको मात्रालाई बढाउँछ। साथीहरू, बढ्दो उमेरको कारण हाम्रो छाला पातलो हुँदै जान्छ र कोलाजनको मात्रा कम हुन्छ र हाम्रो छालामा चाउरीपना देखिने, फाइन लाइन्स देखिने समस्या हुन सक्छ। त्यसैले ट्रेटिनोइन क्रिमको प्रयोग गर्ने हो भने यसले कोलाजनको मात्रा बढाउँछ र हाम्रो छाला एकदम मुलायम, टाइट, यङ, जवान देखिन थाल्छ। यसको अलावा यो क्रिम हाम्रो छालाको मेलानिनलाई डिस्ट्रिब्युट गर्ने काम गर्छ, जस्तो कि हाम्रो छालामा देखिने काला दाग धब्बाहरू हटाउँछ र छाला राम्रो देखिन्छ। यसको प्रयोग, यसको युजेसहरू हेरौँ है त, कस्तो अवस्थामा हामीले यसलाई युज गर्ने त। जस्तै एक्नी भयो भने हामीले युज गर्न सकिन्छ, डार्क स्पोट भयो भने युज गर्न सकिन्छ, रिङ्कल, फाइन लाइन, ओपन पोर्सहरूमा युज गर्न सकिन्छ, black head, white head, scar, stretch mark, melasma विभिन्न खालका समस्याहरूमा डाक्टरले प्रिस्क्राइब गर्नुहुन्छ। यसको कसरी प्रयोग गर्ने त, how to apply. यसलाई हामीले साँझ साँझ न हल्का प्रयोग गर्नुपर्छ र हामीले बिहान यो लगाइसकेपछि सनस्क्रिन एकदमै पनि लगाउनु आवश्यक हुन्छ। यसको साइड इफेक्टहरू हेरौँ है त, यसले के के साइड इफेक्टहरू गर्छ त भन्दा, जस्तै सामान्यतया हामीलाई इचिङ हुन सक्छ, रेडनेसहरू बनाइदिन सक्छ, बर्निङ हुन सक्छ, स्किन इरिटेसन हुन सक्छ, विभिन्न खालका साइड इफेक्टहरू भने यसले गराउन सक्छ। र धेरै साइड इफेक्ट गर्यो, त्यस्तो केही समस्या भयो भने हजुरहरूले एकचोटि चिकित्सककोमा गएर सल्लाह लिन सक्नुहुन्छ। र हाम्रो छाला धेरै ड्राइनेस भइरहेको छ, सुक्खा भइरहेको छ भने यसलाई हजुरले युज गर्न बन्द गर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।